नमस्कार, के छ?
यहाँ सुन्नु न,
ठिक छ।
आइपुगे त हौ।
के भन्न आयो?
के भन्नु र, अनि खुसीको कुरो छ त। धेरै मान्छेहरू तँलाई साबासी दिनलाई खोजिरहेका छन्। हामी दुई भाइलाई भाइरल भएको उपलक्ष्यमा तँ चाहिँ एकदम टेन्सन भएर यसरी साधु भएर हिँड्नुपर्छ त, फेसबुक बाबा भएर।
खै अहिलेसम्म कोही पनि आएका छैनन्।
आउँदैछन् अरे साथीहरू, आउनु हुँदैछ, पर्ख्न, टेन्सन नलि।
ओहो, ल।
ओ
बधाई छ, कङ्ग्रेचुलेसन।
बधाई छ हजुरलाई, कङ्ग्रेचुलेसन है हजुर, कङ्ग्रेचुलेसन हजुर।
ओहो, ल बधाई छ, बधाई छ, ल।
देखिस्, उहाँ नन फलोवर्स, उहाँ नन फलोवर्स, उहाँ फलोवर्स।
ल बधाई छ है, ल बधाई छ।
खै तपाईँहरूले बधाई दिनुभयो त?
ल बधाई हजुरलाई। ल मैले अरू चाहिँ केही होइन, हजुरलाई चाहिँ फेसबुकमा भाइरल हुनुभएकोमा ल यो चाहिँ हजुरलाई है। ल बधाई छ हजुरलाई, धेरै बधाई छ हजुरलाई।
ल बधाई छ, बधाई छ, ल।
अब त खुस?
हेर्दै जाउँ,
भाइरल यत्रो भएको छ, खुसी छस् कि छैन?
खुसी छु।
अब फेसबुक बाबै रहने कि के गर्ने?
फेसबुक बाबा त अब भइसक्यो,
अनि उता कृषितिर
त्यसलाई पनि केही बसेर सरसल्लाह गरेर केही व्यवस्था मिलाउँला।
लु सल्लाह गर्दै गरौँ त, मेरो त्यहाँ एउटा फोन आयो।
अब के ल के भन्न आउनुभयो?
तपाईँलाई बधाई दिन आएको नि।
तपाईँको फेसबुकमा हालेको भिडियो।
अनि त्यहाँ जान्छु जान्छु त भनिराखेको छ। यहाँ साथीहरू पनि आउनुभयो, साथीहरूलाई छोडेर हुँदैन, एउटा निर्दिष्ट ठाउँ हुनुपर्छ। तैँले भने अनुसारले त्यहाँ कृषि फार्ममै जाउँ, तँलाई जे जे चाहिन्छ कुटीदेखि लिएर तँलाई पानीको व्यवस्था, बस्न, यदि तँ चाहन्छस् भने त्यो हाम्रो साइलाबा कृषि फार्म छ नि, तेरै नाममा फेसबुक बाबा कृषि फार्म साइनबोर्डै बनाइदिने, के भन्छस् त यति भन्दा पनि?
त्यसो भने ठिकै छ। अब मैले चाहिँ अब फेसबुक बाबा म भइसकेँ है। अब तिम्रो पनि त्यहाँ धेरै ठुलो लगानी फसिसकेको छ। त्यहाँ गाई छन्, भेडा छन्, भैँसी छ, लगायत तरकारी खेती छ। त्यसो भने तिमीले एउटा काम गर न त, त्यहाँ एउटा फेसबुक आश्रम भनेर बनाइदेऊ है, इन्टरनेट ल्याएर जोडिदेऊ।
लु।
किनभने मैले पनि अब काम त्यहाँ लगाउँछु, मान्छे लगाएर त्यहीँ बसेर मैले चाहिँ अनि कन्टेन्टहरू दिने, कन्टेन्टहरू हेर्ने, रिप्लाई दिने, रियाक्सन दिने, त्यो कामहरू म त्यहीँ बसेर गरौँला। अब मेरो त्यति माग पुरा गरिदिनु। त्यहाँ चाहिँ फेसबुक आश्रम, फेसबुक बाबा आश्रम भनेर त्यहाँ बनाइदेऊ।
त्यति मात्र होइन, म एउटा फेसबुक बाबाको त्यत्रो खाली ठाउँ छँदैछ, एउटा स्टुडियो नै बनाइ ठिक्कको।
हुन्छ।
नेट ठुलो कुरो भएन कि कसो साथी हो?
हो हो हो,
हो,
अरू फेस क्रिएटर नन फलोवर
ल ठिक छ।
हुन्छ। ल
भने जति माग पुरै गरिदिएँ मैले। आखिरी म पनि त एउटा क्रिएटरै हो।
अब त्यही हो, मैले भनिहालेँ, त्यति गरिदिनु, म त्यहीँ गएर बसेर सबै व्यवस्थापन म मिलाउँला।
अनि ल ल भन्नुहोस् तपाईँ।
तपाईँ फेसबुकको बाबा बन्नुभयो, तपाईँको गुरु चाहिँ को हो?
मेरो गुरु हुनुहुन्छ, त्यो समय आएपछि म भन्छु, अहिले भन्न मिल्दैन।
लु समयलाई पर्ख्यौँ। केही सोध्नु छ?
बरु
होइन, अहिले भनिदिँदा त हुन्थ्यो कि भने।
होइन,
अघि भन्दैथ्यौ नि, के महसुस गरिराख्नु भएछ भाइरल भएर?
अब फेसबुक बाबा त भइयो होइन, अनि मनमा कस्तो महसुस भइरहेछ, अनि गुरु को हो त्यो भन्नु पर्यो नि, हामी पनि जानकारी हुनु पर्यो हामीलाई।
तिमीहरू अहिले गएर त्यहाँ गर्नुपर्ने त्यो आश्रम साश्रम बनाउनु पर्ने बनाउँदै गएर बिस्तारै म भनिहाल्छु मेरो गुरु को हो भनेर सबैलाई भन्छु म। र महसुस मलाई पनि खुसी लागिरहेछ।
हेलो साथी हो, के कस्तो लाग्यो? प्लिज लाइक कमेन्ट सेयर गर्नुहोला। यो हाम्रो फेसबुक बाबा की
फेसबुक बाबा कि जय हो।
जय हो।
बाबा की जय।
जय हो। मैले अघि पनि भनिहालेँ, अहिले आउँदो दिनमा यी हामी यतिजना छौँ, अझ राम्रो राम्रो कुन तरिकाले जाने, कसरी जाने, अगाडि बढ्ने, मनोरञ्जन लिने, यही नै हाम्रो विचार।